नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा यो बीचको समय जुन 2 वर्ष भयो, आसपासका क्षेत्रमा विशेष गरेर साबिकको धौलागिरीमा त्यति धेरै धार्मिक क्षेत्रमा गतिविधिहरू चाहिँ भएनन्। बिस्तारै कोभिड हट्दै गए पछाडि अब गतिविधि बढ्दैछ। आजको कार्यक्रममा हामीले यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ, विशेष गरेर अलि नयाँ काम, सम्भवतः यो क्षेत्रमा पहिलो पटक, यद्यपि यो क्षेत्रमा निकै पहिला पनि आएर प्रवचन गरिसक्नु भएको छ, जुन सर्वसिद्धिधाम पञ्चकोटमा भएका महायज्ञमा सधैँ देखिने एकजना गुरु आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। एउटा काम सुरु भएको छ जसले तपाईँले देख्नुहुन्छ पञ्चकोटमा, बिस्तारै पञ्चकोटमा स्वामी कमलनयन आचार्यले सुरु गरेको त्यो जुन पञ्चकोट अहिले धार्मिक पर्यटकीय क्षेत्र बनेको छ। विशेष गरेर हामी पनि जाँदा देख्छौँ साबिकको धौलागिरीबाट आउने छिटफुट बाहेक सबैभन्दा धेरै पोखरा काठमाडौँबाट आउनेको सङ्ख्या बढेको छ। यद्यपि अझ त्यति ठाउँमा पनि नपुगेर अझ विभिन्न नेराफेरामा जुन ओझेल परेका छन् धार्मिक क्षेत्रहरू, तिनीहरूलाई पनि उजागर गर्ने, प्रचार गर्नका लागि जुटेको एउटा टिमसँग हामीले आज कुराकानी गर्ने जमर्को गर्छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पञ्चश्री महायज्ञका प्रवक्ता बालव्यास सुदर्शन शास्त्री, जहाँ 5 ठाउँमा एकैपटक यज्ञ लगाइँदैछ। सुदर्शन शास्त्री आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। के हो यो पञ्चश्री महायज्ञ भनेको?
जय श्री मुक्तिनाथ। अब यो पञ्चश्री महायज्ञको सन्दर्भ उठ्दै गर्दा पहिले हामीले सम्झनै पर्ने हुन्छ यसका सङ्कल्पकर्ता को हुनुहुन्छ। अघि नै भूमिकामा हजुरले बाँध्नुभयो, जसका उदाहरण नै उहाँको नाम हो, उहाँको कर्म नै उहाँको नाम हो। त्यसका लागि धेरै टाढा जान परेन। सर्वसिद्धिधाम पञ्चकोट हामी यहाँ नजिकमा भएकाले त्यो उदाहरण छ। विगत केही छोटो समयमा नै सुरुवात भएको छोटो समयमा नै आज हिजो मात्रै पनि हामी त्यहीँ थियौँ। लगभग 1500-1700 व्यक्तिको हाराहारीमा भिड त्यहाँ थियो। यसरी प्रत्येक दिन हजारौँ व्यक्तिको सङ्ख्यामा यो धार्मिक आस्था लिएर धार्मिक आध्यात्मिक पर्यटकीय गन्तव्यको रूपमा परिणत हुँदैछ। लगभग यति हुनु भनेको लगभग भइसकेको हो। अझ त्यहाँ 108 फिट अग्लो, 135 फिट अग्लो जो कलश बन्दैछ, यो कलश बनिसकेपछि त यसमा त्यसै पनि व्यक्तिको रौनक र भिड बढ्ने नै भयो। यस्ता यस्ता अनुपम उदाहरण, यस्ता यस्ता, यो त एउटा भयो, गजेन्द्र मोक्ष दिव्यधाम, त्रिवेणी, पञ्चमहालक्ष्मी मन्दिर, श्रीपीठ जस्ता उदाहरण कर्म नै जसको परिचय हो। त्यस्ता अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर श्रद्धेय श्री कमलनयनाचार्य स्वामीजी महाराज, जसको सत्सङ्कल्पमा यो पञ्चश्री महायज्ञ हुँदैछ। पहिले हामी त्यहाँ बुझौँ।
पञ्चश्री महायज्ञ सम्भवतः यो साबिकको धौलागिरी भनौँ न, म्याग्दी पर्वत बागलुङ मुस्ताङमा यो पहिलो पटक होला, एकै पटक 5 ठाउँमा महायज्ञ।
अवश्य।
यो कस्तो खाले महायज्ञ हो?
यो
एकै पटक यति भनौँ न 5 ठाउँमा महायज्ञ, नामै महायज्ञ लगाउँदा बित्तिकै अब धेरै कुरा जोडिन्छ नि त्यहाँ, व्यवस्थापनका कुरा जोडिन्छन्, श्रद्धालुहरूको कुरा जोडिन्छ, आर्थिकका कुरा जोडिन्छ, आर्थिकका पाटा अन्य पाटाहरूलाई त जोड्दै जाउँला। एकै पटक 5 पटक किन लगाइयो, किन लगाउन खोजियो?
हो, अब यो विषयमा पनि थोरै हामी इतिहासतिर जाउँ, थोरै पहिलेका अतीतलाई सम्झौँ। श्रद्धेय श्री स्वामीजी महाराजका सङ्कल्पमा एकैपटक पञ्चमहायज्ञ यो पहिलो भने होइन, यो क्षेत्रको लागि पहिलो भयो, यो धौलागिरी क्षेत्रको लागि, यो क्षेत्रको लागि पहिलो भए पनि उहाँबाट 57 सालदेखि नै, अझ अगाडिदेखि नै यस्ता अनुष्ठानहरू गतिविधिहरू भइरहेका छन्। 52-54देखि नै पञ्चमहायज्ञ, सप्तमहायज्ञ, 108 महायज्ञ, 1008 पुण्यात्मक महायज्ञ। हेर्नुहोस्, एकै तिथि एकै मुहुर्तमा अब कहाँ काठमाडौँ, कहाँ भैरवा, कहाँ विराटनगर, कहाँ पोखरा, अलग अलग सहरहरूमा एकै तिथि एकै मिति र एकै मुहुर्तमा शुभारम्भ भएर एकै तिथि एकै मिति र एकै मुहुर्तमा समापन भए। बडो धुमधामसँग 108 ठाउँमा महायज्ञ लागेका थिए नेपालमा। भारतमा 108 ठाउँमा महायज्ञ गर्ने भन्दा 137 ठाउँमा महायज्ञ भए। भनेपछि त्यो अलग अलग ठाउँमा त्यति ठुला कार्य सम्पादन भइसकेको श्रद्धेय स्वामीजी महाराजको लागि नौलो होइन, उहाँको अनुष्ठान सङ्कल्प लिएपछि पुरा भयो। हाम्रो क्षेत्रको लागि भने पक्कै यो नौलो हो। अब 5वटा महायज्ञ, पञ्चश्री, श्री शब्दको अर्थ हुन्छ लक्ष्मी, श्री शब्दको अर्थ हुन्छ भक्तको गुनासोलाई सुनेर भगवानलाई सुनाउने र कल्याण गराउने वाली लक्ष्मी। त त्यस्तै लक्ष्मी श्री शब्दले ऐश्वर्यलाई पनि जनाउँछ, श्री शब्दले सम्पत्तिलाई, सम्पदालाई पनि जनाउँछ। त यो पञ्चश्री महायज्ञ फेरि अहिले नै किन, यो पनि प्रश्न उठ्छ हैन। नववर्षको शुभारम्भमा अब आसन्न अभिनव वर्ष 2069 79 यो नववर्षको उषाकालमा भनौँ, यो ब्रह्म मुहुर्तमा बिहानीमा हामीले एउटा उखान गरिन्छ, आजको दिन कस्तो बित्छ बिहानीसँगै अनुमान गर्न सकिन्छ भने जस्तै यो वर्षलाई नै मङ्गलमय बनाउनका लागि, नववर्षलाई मङ्गलमय बनाउनका लागि वर्षको पूर्व सन्ध्यामा उषाकालमा आध्यात्मिक अनुष्ठानले, आध्यात्मिक ऊर्जाले सम्पन्न भएर यो जीवनभरि, यो वर्षभरि आध्यात्मिक ऊर्जा सम्पन्न दैनिक बिताउनका लागि यो महायज्ञ एक नववर्षलाई रोजियो, किनकि नववर्षको शुभारम्भ मङ्गलमय होस् भन्नका लागि एउटा यो भयो।
79। एउटा त्यो भयो, अर्को सँगसँगै जोडौँ। अब क्षेत्र, अब महायज्ञ पाँचवटा एकैपटक गर्दा क्षेत्र फराकिलो कुन कुन ठाउँमा हुँदैछ?
अब यो महायज्ञ पञ्चश्री भनेपछि पाँचवटा लक्ष्मी महायज्ञ भयो। अब यसका लागि एउटा पर्वत जिल्लामा पर्ने ऐतिहासिक पौराणिक क्षेत्र हो, जसलाई मृग सरोवर कालञ्जर क्षेत्र भन्छौँ। त कालञ्जर क्षेत्र समाज त्यो क्षेत्रको सेरोफेरो र त्यो समाज समृद्धिका लागि भनेर पहिलो महायज्ञको आयोजना गरिबक्सेको छ श्रद्धेय स्वामीजी महाराजले। मृग सरोवर कालञ्जर समाज समृद्धि महायज्ञ, यो जलजला जसलाई हाम्रो भाषामा हम्पालमा पर्वत जिल्लाको हम्पालमा यो आयोजना छ। यद्यपि भौतिक रूपमा निकै दुर्गम छ, त्यो विकट छ, त्यो धेरै टाढा छ, तर पनि भगवत कृपा स्वामीजीका सङ्कल्प पुरा भइ नै हाल्छन्।
विकट छ।
दोस्रो महायज्ञ पञ्चमहायज्ञको सन्दर्भमा रारायीकोट समाज समृद्धि महायज्ञ। रारायीकोट बागलुङ जिल्लामै यो पञ्चकोट मध्येको एउटा कोट रारायीकोट, त्यो सेरोफेरोको समृद्धिका लागि भनेर यो महायज्ञ आयोजना गरिएको छ। रारायीकोट समाज समृद्धि महायज्ञ दोस्रो महायज्ञ। तेस्रो मालिका भगवती तथा गौशाला समाज समृद्धि महायज्ञ। यो पनि मालिका, कालिका, मालिका दिदीबहिनी भन्ने यो चलन छ। फेरि हरेक कोटका हरेक पर्वतका ऐतिहासिक मान्यता छन्, ऐतिहासिक किंवदन्तीहरू छन्। यो तत्काल त्यसै ठाउँ मात्रै राम्रा लागेर यज्ञको आयोजना गरिएको होइन। यहाँ अनेकौं सन्त महात्माहरूले, महापुरुषहरूले तपस्या गरेको तपोभूमि हुन् यिनीहरू। यही तपोभूमिमा आजभन्दा 30-35 वर्ष अगाडि श्रद्धेय श्री मुक्तिनाथ बाबाज्यूले पनि यदा कदा 2-3 रात, 2-3 रात, 5 रात त्यसरी बिताउनु भएको भूमि हो। जस्तो यो चौथो यज्ञ सिद्ध भूमि समाज समृद्धि महायज्ञ म्याग्दीको, अब त्यसलाई हाम्रो भाषामा त टोड्के भन्छौँ लौकिक भाषामा, तर त्यो सिद्ध भूमि भनियो। त्यहाँ स्वर्गद्वारी महाप्रभु जस्ता महापुरुषहरू, अन्य थुप्रै साधु सन्तहरूले तपस्या गर्नुभएको सिद्ध भूमि भएकाले त्यहाँ सिद्ध भूमि समाज समृद्धि महायज्ञ भनेर राखिएको छ। त्यहाँ पनि गलेश्वरमा अध्ययन र अध्यापन गर्ने क्रममा श्री स्वामीजी महाराज त्यहाँ गइबक्सन्थ्यो। 2-4 दिन बिचमा कता कता स्वामीजीसँग, आफ्नो आचार्यसँग बिदा लिएर त्यता त्यता जाने, साधना गर्ने, ध्यान गर्ने गरेको ठाउँ। यसमा काहीँ न काहीँ सम्बन्ध भएकाले नै उहाँले यो महायज्ञको आयोजना गरिबक्सेको छ। त्यसै गरी पाँचौँ महायज्ञ हो गौस्वारा समाज समृद्धि महायज्ञ। यो म्याग्दी जिल्लाको गौस्वारामा त्यो समाजको समृद्धिका लागि भनेर यो महायज्ञ। एउटा साधुले, महात्माले आफ्नो वैयक्तिक समृद्धि मात्र नहेरेर, व्यक्तिगत समृद्धि मात्र नहेरेर समाज समृद्धिको लागि भनेर, सबैको समृद्धिको लागि भनेर, लोकको समृद्धिको लागि, सुख शान्तिको लागि भनेर यो पञ्चश्री महायज्ञ आयोजना गरिएको छ नववर्षको पूर्व सन्ध्या।
अब जस्तै हजुर प्रवक्ता भएको हिसाबले पनि यस्तो व्यवस्थापनको लागि त अब 5 ठाउँमा हजुरले एउटा हम्पालमा छ होइन, कालाञ्जार हम्पालको नेराफेरा भनौँ, खोप्राको नेराफेरा पर्वतमा छ, एउटा टोड्के छ, एउटा मालिका छ, रारायीकोट छ, एउटा गौचरा छ। भूगोलको हिसाबले पनि झन्डै एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा दिनै लाग्छ होइन।
लाग्छ हेलिकप्टरमै।
व्यवस्थापनका कुरा हुन्छ नि त, व्यवस्थापन कसरी खटाउनु भएको छ? जस्तै विभिन्न ठाउँमा अब एक हिसाबले मलाई लाग्छ कालान्जारमा नजिक बस्ती पनि छैन, अलिक तलै जानुपर्छ, लेसपार झर्ना अलि तलै आउनुपर्छ जस्तो लाग्छ त्यो ठाउँमा। टोड्के पनि आफैमा त्यो नेराफेरा बस्ती छैन कि अर्को गाउँपालिकामा जानु पर्यो कि मङ्गला गाउँपालिकामा जानुपर्ने छ। अब यो जुन ठाउँ छ भूगोलले पनि त्यति धेरै नजिकै बस्ती भएका ठाउँहरू छैनन्। व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
पक्कै पनि अब हजुरको प्रश्न त युक्तिसङ्गत नै छ, किनकि स्वामीजी महाराज यो यज्ञको समिति गठन गर्ने सन्दर्भमा हेलिकप्टरमा सवारी हुँदाखेरि पनि एकै दिनमा चारै पाँचै ठाउँ पुग्न सक्नु भएन, दुई पटक गरेर जानुभएको थियो भने भौगोलिक रूपमा दुर्गम पनि छ, टाढा पनि छ। अब यो तत्त क्षेत्रका व्यक्तिहरू, तत्त क्षेत्रका महानुभावहरूलाई यही टेलिभिजनका माध्यमबाट पनि हामी के आह्वान गर्न चाहन्छौँ भने यो लोकप्रिय टेलिभिजन, यहाँको धौलागिरी टेलिभिजन र यो धौलागिरी संवाद यो कार्यक्रमको माध्यमबाट पनि के जानकारी गराउन चाहन्छौँ भने यो हाम्रो सौभाग्य नै भन्नुपर्छ। किनकि ऋषि महर्षिहरूद्वारा तपस्या गरेको पावन भूमिमा महायज्ञ लाग्दै गर्दा यो महायज्ञको भूमिका यो वा त्यो रूपमा आफूले प्राप्त गर्दै गर्दा तत्त क्षेत्रका वासीहरूले तत्त क्षेत्रको महायज्ञ सम्पादनका लागि महत्त्वपूर्ण भूमिका त खेल्नुहुन्छ। किनकि यो क्षेत्र स्वामीजी महाराजको लागि पनि टाढाको क्षेत्र भएन, अपरिचित क्षेत्र रहेन। उहाँका सङ्कल्पगत कार्यहरूलाई देखेर पनि व्यक्तिहरू जागरुक हुनुहुन्छ, त्यो सबै सम्भावना छ। अब हम्पाल दूरीको हिसाबले सबैभन्दा टाढाको त्यही होला जस्तो लाग्छ मलाई। यी 5 महायज्ञ मध्येको जो कालन्जर पर्वतमा यज्ञ हुँदैछ यो चाहिँ सबैभन्दा टाढाको हो। यहाँ पनि त्यो त्यो क्षेत्रमा एउटा मूल सम्पादन समिति, महायज्ञ मूल सम्पादन समिति तयार भइसकेको छ। त्यसका लागि सक्रिय व्यक्तित्वहरू लागिरहनु भएको छ, गर्नुभएको छ सेवा। अब त्यसका त्यहाँ पनि अब त्यस्तो विकट डाँडामा, कोही नगएको डाँडामा 5 दिन बस्ने भनेपछि 5 देखि 7 जना आचार्यहरू वर्ण भएर बस्नुहुन्छ, 7-10 जना। उहाँहरूलाई बस्ने पनि एउटा टहरो व्यवस्था गर्नै पर्यो। अब हवनात्मक अनुष्ठान हो फेरि यो, कथा प्रवचन नाचगान यज्ञको रूपमा चाहिँ समाजमा कस्तो भइसकेको छ भने महायज्ञ भन्ने बित्तिकै बाजागाजा बजाउने, कथा गर्ने, अर्थ सङ्कलन गर्ने अनि यस्तै झाँकी देखाउने, लीला प्रदर्शन गर्ने मात्रै हो कि भन्ने जस्तो भइसकेको छ। तर यो चाहिँ विशुद्ध साधनामय अनुष्ठान। अब त्यो क्षेत्रमा गएपछि हवनकुण्ड पनि तयार गर्नु पर्यो त्यहाँ त्यो यज्ञका लागि। अब केही संरचना तयार गर्नु पर्यो, ठाउँ दुर्गम छ, त्यसका लागि तत्त क्षेत्रका व्यक्तिहरू महानुभावहरू लाग्नु भएको छ, लागि पर्नुहुनेछ यसबाट पनि। अनि अर्को कुरा, जहाँसम्म व्यवस्थापनका लागि जो प्रश्न उठाउनुभयो, केही विशुद्ध अर्थ सङ्कलन नै गर्ने भन्ने ध्येय चाहिँ यो यज्ञको होइन। अर्थ सङ्कलन मात्रै गरौँ भन्ने ध्येय चाहिँ यो यज्ञको होइन। तर यज्ञ व्यवस्थापनमा केही अर्थ चाहिन्छ नै, किनकि त्यो दुर्गम क्षेत्रमा गएर आवासको, हवनको, भोजनको सबैको प्रबन्ध मिलाउँदा खर्च अवश्य हुन्छ। अब त्यो खर्चका लागि कोही व्यक्तिहरू यस्ता हुनुहुन्छ आध्यात्मिक क्षेत्रमा लगानी गरौँ न त भन्दाखेरि उहाँहरूले जो चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि 4वटा 5वटा हामीले ऊ चाहिँ यो महायज्ञको लागि सेवाको लागि 5वटा प्रकल्प छुट्याइएको छ। जस्तै सेवाका प्रकल्पहरू आर्थिक रूपमा भन्ने हो भने एक दिवसीय कर्ताका लागि भनेर 5001 रुपियाँ, 5005 रुपियाँ छ। त्यसै गरी पञ्चदिवसीय कर्ता, अब एक दिवसीय कर्ता भनेको त्यो एक दिनको यज्ञ मण्डपमा उहाँ आफू सहभागी भएर हुन सक्छ भने आफू सहभागी भएर, भएन भने आफ्नो प्रतिनिधि भएर त्यहाँ जो ब्राह्मण बस्नुहुन्छ उहाँले एउटा फारम पनि बनाइएको छ। नाम, प्रचलित नाम, राशिको नाम, गोत्र, ठेगाना, बुवा आमा, हजुरबुवा हजुरआमा, 3 पुस्ते नामावली सहितको एउटा फारम छ। त्यो फारमको आधारमा उहाँ सङ्कल्प गरेर यज्ञ चल्ने भयो, प्रतिनिधि भएर गर्नु पर्यो भने। अब उहाँ आफै सहभागी हुनुभयो भने त सुनमा सुगन्ध, त्यो अझै राम्रो। एक दिवसीय कर्ता 5005, पञ्चदिवसीय कर्ताको लागि 25,005, अनि ब्राह्मण भोजनको केवल ब्राह्मण भोजन मात्रै गरौँ भन्दा 21,005 र सम्पूर्ण भोजन गरौँ न त त्यो एक ठाउँको भन्ने भयो भने 55,005। यति मात्रै छ चारवटा। अनि अब त्यहाँ विष्णु सहस्रनाम पाठसहित भगवान शालग्रामको तुलसी दल पुष्प दलद्वारा भगवानका नामले अर्चना गरौँ भन्दाखेरि 1105, 1105। यति छ। यहाँभन्दा धेरै, किनकि हामीलाई धेरै अर्थ सङ्कलन गरेर अर्थ सङ्कलन नै मात्रै गर्ने उद्देश्य नभएकाले। अर्को कुरा हामीले सम्झिनै पर्ने कुरा के भने जहाँ पनि यज्ञ भए, जहाँ पनि महायज्ञहरू भए त्यो ठाउँमा केही न केही सामाजिक लोकहितका लागि, लोकजनहिताय सर्वजनहिताय केही न केही संस्कृतिहरू त्यहाँ संरचनाहरू बनेकै छन्। श्री स्वामीजी महाराजले त एउटा आध्यात्मिक मार्गबाट, यो धार्मिक क्षेत्रबाट चाहिँ भौतिक समाजलाई पनि कसरी विकास हुन सक्छ, आध्यात्मिकता र भौतिकताको समन्वय कसरी गर्ने भन्ने एउटा जुन चिन्तन हो, त्यो चिन्तनलाई पनि अझ सुदृढ गर्नुभयो कि एक बा एक थरी हुन्छन् आध्यात्मिक।
होइन, हामीले पनि हेऱ्यौँ सुदर्शन गुरु नजिकबाट हेऱ्यौँ नि त, 70 सालको महायज्ञमा के थियो पञ्चकोट होइन, जुन ढुङ्गामा अहिले गरुडशिलामा जानको लागि कति गाह्रो थियो, सायद त्यो थियो र भन्ने।
हो नि।
अब अहिलेको पुस्ताले त हिजोको भिडियो र आजको भिडियो देखाउँदाखेरि त्यो कल्पनै गर्न सक्दैन। त्यो सँगसँगै अब माथि हुँदै अरू कोटहरू पनि, रारायीकोट हुँदै, माझकोट हुँदै, माथिका कोटहरू पनि त्यो 5वटा कोटहरू मध्ये संसारकोटका कुरा गरौँ, संसारकोटमा पनि पुरातत्व विभागले पैसा आइसकेको छ।
हो
सम्भवतः यी क्षेत्र जुन क्षेत्रमा हामी पनि पुगेका छौँ, जस्तै कालन्जरकै कुरा गरौँ भने कालन्जरमा हामीले पनि छायाङ्कन गरेका छौँ, टोडकेमा गरेका छौँ।
हो।
साँच्चै एकदमै सम्भावना नबोकेका क्षेत्र तर कसैका नजर नलागेका क्षेत्रहरूमा तपाईँहरू जाँदै हुनुहुन्छ त्यहाँ।
अब महायज्ञसँगै के जोड्नु भयो भने हामीले पनि महायज्ञमा जान्छौँ, कतिपय ठाउँमा हामी पनि अफिसियल मिडिया हुन्छौँ। महायज्ञहरूमा कस्ता हुन्छन् भने धेरै महायज्ञहरू अब हजुर जस्तै भनौँ वक्ताहरूले बोल्ने नाच्दै गर्दा अनि भएन यो 20,000को नाच होइन, अझ 30,000 5,000 थपौँ 25,000को नाच भन्दै पैसा जाने, तर त्यो काम चाहिँ हुँदैन हजुरहरूको योमा।
होइन, यो यज्ञमा त्यो भएन। केवल एउटा उद्देश्य भनेको यज्ञ व्यवस्थापन गर्नै छ। अब त्यो यज्ञ व्यवस्थापनको लागि सीमित आर्थिकता छँदैछ, चाहिने नै भयो, त्यसका लागि हामीले त्यो अवसर दिइहाल्यौँ। अब होइन, व्यक्तिले श्रद्धा छ, हामीले केही गरौँ, यो ऐतिहासिक यज्ञ यो क्षेत्रकै लागि ऐतिहासिक भयो नि त, एकैपटक 5 ठाउँमा त यज्ञ नभएको, यो ऐतिहासिक यज्ञ श्री स्वामीजी महाराजको सङ्कल्प हामीले केही गर्नुपर्छ भन्ने भावले त्यहाँ भौतिक संरचना पनि केही बनाउँ। जस्तो इतिहास हो, आज हम्पालमा गएर एउटा कुटी तयार भयो भने, एउटा त्यहाँ सामान्य धर्मशाला तयार भयो भने कोही पनि व्यक्ति त्यहाँ गएर त्यसको आश्रय लिन सक्ने भयो। मालिकामा होला अथवा सिद्धभूमिमा होला, गौस्वारामा होला, केही न केही एउटा हवन मण्डप, हवन कुण्ड अथवा सत्सङ्ग भवन नै पनि एउटा दिगो बन्न सक्यो भने त्यो त इतिहास रहने भयो नि त, त्यहाँ अभिलेख रहने भयो। यति सालमा उहाँहरूको सक्रियतामा यस्तो भव्य महायज्ञ अनुष्ठान भएको थियो, त्यो अनुष्ठानको उपहार यो संरचना हो। त्यसरी तयार गर्न सकियो, जनाधार तयार गर्न सकियो र आर्थिक माहौल बनेछ भने त्यो पनि गरौँला यज्ञ शेषबाट। तर नभए केवल पैसाकै लागि नाचगान नगरौँ। यो चाहिँ एकदम आध्यात्मिक शान्तिको महसुस। म एउटा सामान्य सर्वसाधारण व्यक्ति, सर्वसाधारण गाउँको व्यक्ति, म त्यो ठाउँमा गएर मैले गुरुबाट पाएको मन्त्र होस् अथवा त्यो भएन भने द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय जो नारदजीले ध्रुवजीलाई दिनुभयो, यही मन्त्रले ध्रुवजीले भगवानलाई साक्षात्कार गर्नुभयो। यिनै मन्त्र भए पनि त्यहाँ यज्ञ व्यवस्थापन समितिले एउटा माला दिनेछ, आसन, आचमनी, पञ्चपात्र दिनेछ। घरबाट समय अनुकूल हुने बित्तिकै चट्ट जाने, आनन्दसँग प्राप्त गरेको मन्त्रलाई जप गर्ने अथवा लक्ष्मीजीको उपासनाको मन्त्रलाई जप गर्ने हो कि वा त्यहाँ पञ्चमहालक्ष्मीको सिद्धि मन्त्र हुन्छ, त्यो सिद्धि मन्त्र पो लेखन गर्ने हो कि, त्यो व्यवस्था पनि हामीले त्यहाँ गर्नेछौँ। लेखनका लागि फारम लिएर जानेछौँ, रातो कलम त्यहाँ उपलब्ध गराउनेछौँ, कुट उपलब्ध गर्नेछौँ, यो सबै व्यवस्था त्यहाँ हुनेछ। यो यज्ञ विशुद्ध त्यहाँ गएपछि आध्यात्मिक शान्तिको माहौल व्यक्तिले महसुस गर्न सकोस्।
अब सबै किन जाने त? जस्तै त्यो विशेष गरेर ध्यान गर्न चाहने मात्रै जाने त, त्यहाँ अरू के अरू जानको लागि अरूलाई त्यहाँ प्रवचन पनि हुँदैन भने अब अन्य श्रद्धालु भक्तजनहरू नजान सक्छन् त होइन फेरि।
अब त्यसका लागि, त्यस्ता जिज्ञासुहरूका लागि प्रवचनको समय छोटो छ। तर हामीले अब यो विषय त मान्छे त्यहाँ जाने कि नजाने, अब सबैको रुचिलाई समेटेर कार्यक्रम भएन। त्यसो त समय सन्दर्भले रुचि अलि धेरै नाचगानतिरै छ, अलि धेरै हो हल्लातिरै छ। अब त्यसैलाई धेरै प्राथमिकता दिएर थुप्रै यज्ञहरू भइसकेका छन्। तर यो यज्ञ चाहिँ नितान्त आन्तरिक शान्ति महसुस गर्न चाहने व्यक्तिहरू पनि छन् नि त समाजमा, त्यस्ताहरूलाई पनि जाने र त्यस्तो भावना छैन भने पनि त्यस्तो भावना नभएका व्यक्ति पनि त्यहाँ पुगेपछि त्यहाँ यस्तो माहौल बन्छ कि त्यो माहौलमा एकछिन बसौँ बसौँ, त्यो भावनामा एकछिन जाउँ जाउँ, एकछिन शान्तिको महसुस गरौँ गरौँ भन्ने भाव जगाउने कोसिस हो। किनकि बाहिरी हल्लाले मात्रै शान्तिको महसुस हुँदैन। त्यसैले सम्भव भएसम्म भित्री शान्ति उसले कसरी महसुस गर्ला भन्ने यो यत्न चाहिँ यज्ञको रहन्छ।
अब हामीले झन्डै झन्डै धेरै गुरु विशेष गरेर यो क्षेत्रका गुरुहरूलाई हामीले स्टुडियोमा बोलाउँछौँ, कुराकानी गर्छौँ। अब यो क्षेत्र विशेष गरेर यो क्षेत्रमध्ये एकदम प्रचलित धेरै भनौँ न पुराणहरूमा पनि भेटिने, शास्त्रहरूमा पनि भेटिने क्षेत्र हो कालन्जर पर्वत भनिन्छ होइन। तर ठ्याक्क कालन्जर पर्वत के हो भन्ने त्यति धेरै विशेषमा गरेको पाइँदैन। के छ धार्मिक महत्त्व, के छ यी क्षेत्रको विशेष गरेर जुन क्षेत्रमा तपाईँहरू जाँदै हुनुहुन्छ?
हेर्नुहोस्, अब यो पितृमोचक मृग सरोवर भनिन्छ होइन यसलाई। अब पितृमोचनका लागि पनि त्यहाँ गएर पितृहरूको जलतर्पण गर्न सकियो भने पितृहरू मोक्ष हुने भन्ने मान्यता रहेको छ। त्यो एउटा हामी सबैले श्राद्ध गर्दाखेरि पनि मृगा कालाञ्जरे गिरौ सप्तव्याधादशारणेषु मृगा कालाञ्जरे गिरौ भनेर त्यो प्रेतकल्प गरुड पुराणमा पनि यो श्लोक आउँछ। यसको अर्थ के हो भने एकपटक ऋषिका सन्तान 7 सन्तानहरूले चाहिँ पितृ सन्तानहरूले और्धदेही क्रिया नगरिदिएकाले चाहिँ सप्तव्याधा दशारणेषु दशारण क्षेत्रहरूमा चाहिँ व्याधा भएर 7वटा व्याधा भएर जीवन बिताउनु पर्यो। फेरि मृगा कालाञ्जरे गिरौ, यो कालाञ्जर पर्वतमा आएर 7वटा मृग भएर बस्नु पर्यो। त्यसैले त्यो मृगको सरोवर हो, यो मृग सरोवर भन्छ नि त, यहाँ त्यसरी बस्नु पर्यो। उनीहरूले तेपी जाता कुरुक्षेत्रे ब्राह्मणा वेद पारका, फेरि अन्तिममा उनी कुरुक्षेत्रका ब्राह्मण वेद पारखी ब्राह्मण वैदिक ब्राह्मणहरू भएर अन्तिममा उनीहरूको उद्धार भयो भन्ने प्रसङ्ग गरुड पुराण आउँछ। त यसले ती घोर पाप गर्नेवाला व्यक्तिहरू पनि, ती ऋषिका पुत्रहरू पनि एकपटक कालञ्जर भूमिमा नआइकन ब्राह्मण योनिलाई प्राप्त गरेनन्, उद्धार भएन भनेपछि यो त्यस्तो पवित्र भूमि हो जहाँ आएर व्यक्ति पवित्र हुन्छ, पापलाई पनि नष्ट गर्छ, आफ्नो उद्धारका लागि पनि यो शास्त्रीय मान्यता रह्यो। त्यसै पनि अब त्यो सामाजिक कोलाहल प्रदूषणभन्दा टाढा रहेको, भौगोलिक रूपमा, पर्यावरणको रूपमा, प्राकृतिक रूपमा पनि त्यहाँको स्वच्छ वातावरण, त्यहाँको स्वच्छ हावा, त्यहाँको स्वच्छ वायुमण्डल, अब त्यो स्वच्छ वायुमण्डललाई पनि अझ ऊर्जा थप्नको लागि श्री महायज्ञ गरिँदै अब त्यो सबै रूपमा कालञ्जर पर्वत त्यत्तिकै ऐतिहासिक छ।
त्योसँग अरू जोडिन्छ चिजहरू जुन अरू ठाउँमा हुँदैछ नि त्यसमा धार्मिक महत्त्वको हिसाबले जोडिन्छ कि जस्तै हजुरले टोड्के भन्नुभयो, गौसारा भन्नुभयो, मालिका भन्नुभयो होइन, रारायीकोट भन्नुभयो, जुन ठाउँमा हुँदैछ नि त यी ठाउँमा त्यो सँगै धार्मिक महत्त्व केही जोडिन्छ कि?
कहीँ न कहीँ छ। जोडिन्छ। जस्तै अब टोड्केको कुरा गर्नुभयो, हामी सिद्ध भूमि भन्छौँ। अघि नै त्यो मैले सुरुमा भूमिकामा पनि बाँधेको थिएँ। अब त्यो थुप्रै सिद्धहरूले तपस्या गरेको तपस्थली हो। अब यो मालिका त उस्तै परे हाम्रो स्वामीजी महाराजले भन्नुभएको छ, मैले अन्यत्र पनि सुन्ने गरेको छु, कालिकाकी दिदी हुनुहुन्छ मालिका भनेर। प्रसिद्ध कालिका भगवती बजार नजिकमा हुनुहुन्छ, सबैको लागि सुगम छ कालिका भगवतीको स्थान हो यो। बागलुङकी माता हुनुहुन्छ उहाँ, होइन, सबै नगरवासीकी। त्यस्तै कालिका मालिका यो सम्पर्क सम्बन्ध रहिरहेको क्षेत्र हो। कहीँ न कहीँ महात्माहरूको तपस्या र शास्त्रीय मान्यता भएकै क्षेत्रहरू हुनु यो यी जहाँ महायज्ञको आयोजना गरिएको छ। कुनै महात्माहरूसँग मात्रै सम्बन्ध रहेको भएन कि आफै प्रत्यक्ष स्वामीजीसँग पनि आध्यात्मिक शान्तिका, आध्यात्मिक साधनाका कहीँ न कहीँ सम्बन्धले गर्दा यी पाँच ठाउँ रोजिएको।
समय महत्त्वपूर्ण छ झन्डै वैशाखमा, अब वैशाखको अन्त्यतिर निर्वाचन पनि हुँदैछ, सबै दलहरू अलि व्यस्त भएको समय पनि पार्नु भएको छ।
समय यस्तो छ।
हजुर,
अब माहौल, चुनावी माहौल अवश्य छ, किनकि अब हामीलाई जनताको समर्थन र शक्ति सामर्थ्य चाहिन्छ यज्ञ सम्पादनका लागि। फेरि पनि यसलाई अतीतका कुराहरूलाई हेर्दाखेरि कस्तो कस्तो महायज्ञहरू होला भनेका महायज्ञहरू त कति सजिलैसँग सोचेभन्दा माथिल्लो स्तरबाट बडो सौम्य ढङ्गले, बडो शानदार ढङ्गले सम्पन्न भएकाले यो महायज्ञ पनि सम्पादन नै नहोला जस्तो लाग्दैन मलाई त लाग्छ। स्वामी महाराजको महायज्ञको सङ्कल्पमा कतै परोक्ष रूपमा देवता नै आएर पो कार्य सिद्ध गर्न सहयोग गर्छन् कि जस्तो लाग्छ कि। अब हामी त प्रत्यक्षदर्शी छौँ नि, पञ्चकोटको महायज्ञ हेरौँ, त्यहाँ को पुग्न सक्ला जस्तो लाग्थ्यो कि 71 सालको यज्ञमा, होइन, आफूलाई हेलिकप्टर एकैपटक त्यो
सायद कहीँ त्यस्तो महायज्ञ थिएन, पैसा दिन पाइनँ भनेर रिसाउने महायज्ञ होइन सायद।
हेर्नुहोस् त, त्यो त्यस्तो महायज्ञ त्यो अब अहिले पनि फोटो भिडियो हेर्ने भने हजुरसँग छायाङ्कन गरेका भिडियो अहिले पनि छन् धौलागिरी टेलिभिजनमा। त्यो पर्वत राताम्य भएको थियो कि रक्ताम्य भएको थियो, त्यस्तो भिड, त्यो सबै यो दैवी ऊर्जाको कुरा हो। फेरि मान्छे जति नै बाहिरी समाजमा व्यस्तता, कार्यव्यस्ततामा जति नै दौडधुप गरे पनि उसले शान्तिको महसुसका लागि आध्यात्मिक चिन्तन, आध्यात्मिक साधना चाहिन्छ नि।
यसपालि मुख्य हजुरहरूले फोकस गरेको चाहिँ साधनै गर्न ती ठाउँमा, अब ठाउँ पनि त्यस्तै छन् होइन, सबै ठाउँबाट आँखा खोल्दा हिमाल देखिने होइन, सबै ठाउँबाट आँखा खोल्दा हिमाल देखिने, त्यस्तै सुनसान ठाउँ अहिले पनि त्यहाँ कोलाहल नपुगेका ठाउँहरू।
बस ठाउँ पनि साधना ऋषिहरूले हिमाल देखिने स्वच्छ पर्यावरण
यो यसपालि चाहिँ विशेष गरेर साधकहरूलाई अलि बढी निमन्त्रणा गर्नुभएको छ।
हो। यो तपस्या नै हो, साधकहरूको लागि तपस्या नै हो। यो तपस्याले निकै ठुलो परिवर्तन। हाम्रो फेरि अर्को उद्देश्य के हो भने जीवन यो 5 दिनको एउटा यस्तो प्रशिक्षण जस्तो होस् कि 5 दिनको सिकाइ चाहिँ त्यो व्यक्तिले जीवनभरि लगानी गर्न सकोस्। त्यो 5 दिनको अन्यत्र त जस्तो म आफै पनि एउटा कथावाचकको नाताले कथा महायज्ञहरूमा त गर्छौँ, हिँड्छौँ, तर त्यो महायज्ञको कथा प्रवचन चाहिँ नाचगान गर्यो अनि 7-8 दिनको रमझम, 8-10 दिन अरू रहला, त्यसपछि सबै कुराहरू बिर्सिँदै जाने हुन्छ। तर यो यज्ञ चाहिँ त्यस्तो नहोस् भन्ने हाम्रो कामना हो, किनकि यसमा प्रत्यक्ष उहाँहरूलाई नै राखेर उहाँहरूलाई नै यो चाहिँ प्रयोगात्मक रूपमा प्र्याक्टिकल्ली भनौँ न, त्यसरी उहाँहरूलाई पनि सिकाउने भएकाले उहाँहरूको जीवनको लागि पनि उपयोगी हुन्छ भन्ने मलाई लाग्छ।
गुरु, अहिले एउटा समाज, हाम्रो समाज होइन, पैसा भनेको छ, पैसा छ, ब्याङ्कमा खातामा पैसा छ, गाडी छ, घर छ, बङ्गला छ होइन, एक क्लिकमा दुनियाँ हेर्छ, तर मन दुखी छ,
बस कस्तो मिठो प्रसङ्ग उठाउनुभयो।
मन दुखी छ। ती मान्छेहरू चाहिँ त्यहाँ आउँदाखेरि केही पाउँछन्?
बस हाम्रो उद्देश्य त्यही हो। हेर्नुहोस्, हामीले एउटा आज भौतिक युग छ, भौतिक विकासले शिखर चुमेका मुलुक छन्। कति ठुलो उदाहरण त हामी युक्रेन र रुस बीचको अहिलेको युद्धलाई, द्वन्द्वलाई हेर्न सक्छौँ। 25 दिनदेखि अनवरत आजसम्म युद्ध चलिरहेको छ। एउटा सानो अहमले गर्दा, एउटा व्यक्तिको अहमकारले गर्दा यति ठुलो विनाश, आज 14-15 हजार सैन्य विनाश भइसकेको छ। यो अब दुवै पक्षको, यो वा त्यो नभएर यस्तामा। अनि यो समयमा हामीले चिन्तन गर्नुपर्ने कुरा के भने भौतिक विकासले आकाश भए पनि, भौतिक विकास जति भए पनि आध्यात्मिक शान्ति छैन भने त्यो विकासको सदुपयोग गर्न पनि सकिँदैन, त्यो विकासको कुनै अर्थ पनि रहँदैन। उदाहरणको लागि आज युरोप र अमेरिका पश्चिमका मुलुकहरू भौतिक रूपमा सम्पन्न छन्, लगभग त्यहाँ भौतिक विकास गर्न बाँकी नै छैनन् होला, अब त भएको विकासलाई बस पुनर्निर्माण गर्ने मात्रै हो। तर त्यही देशहरूबाट चाहिँ अत्याधिक मात्रामा धेरैभन्दा धेरै आत्महत्या भएका खबर हामी सुन्न पाउँछौँ। यसको अर्थ के त? यदि हामी भौतिक रूपमा सबल भएर प्रशस्त भोग्ने विषय र अर्थ भएपछि त आत्महत्या नगर्नुपर्ने नि, सब सुख हुन्थ्यो होला नि। तर त्यही मुलुकमा, तिनै मुलुकहरूमा आत्महत्याको काण्ड बढी छन् भनेपछि भौतिक विकासले मात्रै पुग्दैन, त्यसका लागि आध्यात्मिक चिन्तन पनि साथमा चाहिन्छ, आध्यात्मिक शान्ति पनि साथमा चाहिन्छ।
एउटा समयसम्म मात्र मान्छेलाई अर्थ भौतिक विकास हेर्छ होइन, त्यसपछि त त्यस पछाडि त निदा राम्रोसँग निदाउन त खोज्छ मान्छेले।
होइन, त्यो हो फेरि यसो हो नि, यसो भन्दै गर्दा अर्थ केही पनि होइन, अर्थ धेरै चिज हो, तर सब चिज अर्थ होइन। समाज के भइदियो भने अर्थमुखी भइदियो कि शिक्षा अर्थमुखी भइदियो, व्यवसाय अर्थमुखी भइदियो। हेर्नुहोस् न, मान्छेले पढेको आज 5 विषय 6 विषयमा मास्टर डिग्री लिएका व्यक्तिहरू छन्, उनीहरूका घरमा वृद्ध भएका बुवा आमाको अवस्था नाजुक छ, तिनै घरका बा आमा वृद्धाश्रममा आश्रय लिएर बस्नु परेको छ। वृद्धाश्रम खोल्नुपर्ने समाजमा त्यो वातावरण सृजना भएको छ। यो त बहुत दुःखको कुरा हो नि त। भने साक्षरता विगतका दिनहरूमा हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने हिजोको दिनभन्दा आजको दिनमा जनगणनाको तथ्याङ्क अझै पुरै रूपमा पूर्ण रूपमा निक्लिसकेको त छैन, तर साक्षरताको सङ्ख्या त बढ्दो छ। तर यस्तो साक्षरताको के अर्थ जसले मानवता नै गुमाइसक्यो? यस्तो साक्षरताको के अर्थ जसले विवाह गरेको 1-2 वर्षमा त्यो दाम्पत्य जीवन टिकाउन सकेन, दाम्पत्य प्रेम टिकाउन सकेन र सम्बन्ध विच्छेदको अवस्थासम्म पुग्यो। यस्तो शिक्षाको के अर्थ, यस्तो अक्षय साक्षरताको के अर्थ जसले भाइ भाइमा थोरै जमिनका लागि, थोरै सम्पत्तिका लागि सम्बन्ध जीवन त टुङ्ग्याइदियो, हैन? यसका लागि त हामीले हेरौँ न, रामायणमा हेरौँ त, त्यही राम राज्य प्राप्तिका लागि भरतजी आउनुहोस् हजुर आएर, हे अग्रज हे दादा हजुर आएर अयोध्याको राज्य ग्रहण गर्नुहोस् भन्नुहुन्छ। भगवान रामचन्द्र भन्नुहुन्छ, होइन भरत, तिमी नै म हुँ, म नै तिमी हो, तिमीले राज्य सञ्चालन गर, मलाई पिताजीको आज्ञा छ, म वनवास नै बस्छु 14 वर्षसम्म। यो महानता, राज्यको लागि महानता, आज यही कुर्सीको लागि खिचातानी गर्दै गर्दा, यही सामान्य मुलुक सामान्य भूमिको लागि तछाड र मछाड तत र मम गर्दै गर्दा जीवन्त द्वेष बनाइरहँदा यी रामायण र महाभारतका रामायणका सन्दर्भ कति उपयोगी होलान्, कति वाञ्छनीय छन्, हैन? अब यस्ता ज्ञानहरूको पनि चर्चा हुनुपर्छ, यस्तो चिन्तन पनि हुनुपर्छ। आध्यात्मिक चिन्तन जति प्रबुद्ध हुन्छ, जति सुदृढ हुन्छ, त्यति भौतिक विकासलाई पनि व्यवस्थित गर्न सकिन्छ। अनि त्यो भौतिक विकास जति नै बाहिर विकास होस् न, मन शान्ति छैन भने त्यो तुच्छ लाग्छ कि।
त्यो झोलेको मन भनौँ न, त्यो शान्ति पाउने ठाउँ नि भन्नुभयो भने 5 दिन एकदम तपाईँहरूको उद्देश्य चाहिँ ती मान्छेहरू आउन्, साधना गरून् है, जाँदा भन्दा फर्कँदा एकदम हलुका भएर फर्किउन्, त्यही हो तपाईँहरू।
हो, हाम्रो उद्देश्य त्यहाँ आएका। अनि फेरि यो 5 दिनको मात्रै कुरा नभएर यो त श्रद्धेय श्री स्वामीजी महाराजको जीवनकै यो प्रयास त्यही हो नि त। जस्तो सर्वसिद्धि धाम पञ्चकोटमा के त कलशको अर्थ के? शान्तिको प्रतीक होइन त? कलश त शान्तिको प्रतीक हो नि त। त्यहाँ कलश बनाउनुको अर्थ के? कलश भनेर केवल त्यो स्ट्याचु मात्रै होइन, फेरि त्यो केवल मूर्ति मात्रै होइन, त्यहाँभित्र योग ध्यानका कक्षहरू छन्, त्यो त हजुरहरूलाई थाहा छ। त्यहाँभित्र योगका ध्यानका कक्षहरू छन्, अन्य थुप्रै देशका ऋषिहरूका मूर्तिहरू छन्, उनीहरूको सन्देश त्यहाँ पाइन्छ।
विभिन्न ऋषिहरूका
यहाँ शान्तिको सन्देश, त्यसै गरी समृद्धि शान्ति सबै चाहिन्छ, ज्ञान चाहिन्छ भनेर पञ्चमहालक्ष्मी मन्दिर श्रीपीठमा भक्तपुरमा स्थापना हुनु। अब यहाँ तल हाम्रो नजिकै कुडुले फेरि बागलुङमा जहाँ श्रद्धेय श्री स्वामीजी महाराजका पनि आचार्य षडाचार्य श्रीनिवास मुक्तिनारायण रामानुज जीयर स्वामीजी महाराजले जहाँ साधना गरिबक्स्यो, जहाँ जन्म पनि भयो, आज शालग्राम सङ्ग्रहालयको रूपमा त्यहाँ 1.25 लाख शालग्राम सुरक्षित छ। त्यहाँ निःशुल्क भोजन आवास सहितका गुरुकुलमा बटुकहरूले अध्ययन गरेका छन्। गजेन्द्र मोक्ष दिव्यधाममा 100-150 गाईहरू, 200-250 भन्दा बढी छन् त्यहाँ त। यहाँ माथि जलजलामा, यो धाइरिङमा, यहाँ मालिकामा यति धेरै गाईको सेवा, यति धेरै बटुकहरूको सेवा, यति धेरै जनसेवा होइन, तीर्थयात्रीहरूको लागि मुक्तिनाथसम्म, पोखरादेखि मुक्तिनाथसम्मका अन्नदान क्षेत्रहरूमा चलेका निःशुल्क अन्नदान क्षेत्रका सेवा, यी सबै सेवा, यो सेवाले के छ, के जनाउँछ भने धन सम्पदा संरक्षण गरेर मात्रै, सम्वर्धन गरेर मात्रै शान्ति मिल्ने होइन। सेवामा पनि शान्तिको भाव छ, सेवामा पनि सन्तुष्ट हुन्छ। कुनै प्यासी व्यक्तिलाई एक घुटको पानी पिलाउँदाको उसको मुहारलाई हेर्दा पानी पिलाउनेवाला व्यक्ति जति आनन्दित हुन्छ त्यो मुहारलाई देखेर, भोको व्यक्तिलाई एक गाँस खुवाउँदै गर्दा त्यो एक गाँसले उसले प्राप्त गरेको तृप्ति देख्दा त्यो खुवाउनेवाला व्यक्तिको मन जति शान्ति हुन्छ, त्यस्तो शान्ति सङ्ग्रहले मात्रै हुँदैन। त्यसैले केही दान पनि गर्नुपर्छ।
सबै महायज्ञ सफल होस्। अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
पहिले त यो धौलागिरी संवाद यो कार्यक्रम, लोकप्रिय कार्यक्रम यो क्षेत्रको, यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, यसका लागि हजुरप्रति म हार्दिक आभार व्यक्त गर्दछु। साथै भन्नै पर्ने कुरा के भने यो महायज्ञ आयोजना भइसकेको महायज्ञ र गर्नै छ। अघि उहाँले भने जस्तो चुनावी माहौल पनि छ, यो सँगसँगै हामीले महायज्ञ सम्पादन गर्नका लागि यो जुन जुन क्षेत्रबाट, जुन जुन क्षेत्रका महायज्ञ हामीले अघि बतायौँ, जलजलामा, म्याग्दीमा, बागलुङमा, मालिकामा, यी जहाँ जहाँ जुन जुन क्षेत्र नजिक घरबाट नजिक पर्छ त्यो सबै क्षेत्रमा यहाँहरूले सक्रिय रूपमा गएर त्यो महायज्ञ सम्पादनका लागि अहिलेदेखि समय त अझै केही समय बाँकी छ, त्यहाँ हवनकुण्ड बनाउनु पर्ने हो कि बस्नको लागि टहरा बनाउनु पर्ने हो कि त्यहाँ के उपलब्ध गर्नुपर्ने होला, कसरी हाम्रो भूमिका रहन सक्छ, यो चिन्तन गरेर सबैले सानोदेखि ठुलोसम्म भूमिका वहन गरौँ। सम्भव भएसम्म 1 गतेदेखि 5 गतेसम्मको यो महायज्ञमा आफ्नो घरबाट शुद्ध गाईको घिउ, दही, दुध, शुद्ध गाईको घिउ, चरु, जौ, तिल केलाएर त्यो यज्ञस्थलसम्म पुर्याउँ। त्यो हामीले लगेको घरको अन्न त्यहाँ हवन हुँदै गर्दा शुद्ध होस्, अनि हामी त्यहाँ पुग्दै गर्दा हाम्रो मन शुद्ध होस्। आफ्नो घरमा सम्भव छ भने घरबाट झोली माला लिएर जाने, जप गर्ने, छैन भने पनि यज्ञमा माला प्रदान गरिन्छ त्यहाँ यज्ञ मण्डपबाटै। त्यसका लागि त्यो अवसर। सँगै हामीले भन्नुपर्ने कुरा के छ भने पहिलो दिन त्यहाँ विश्व शान्तिका लागि प्रार्थना गरिन्छ, सामूहिक प्रार्थना गरिन्छ। यो पूर्वीय संस्कृति नै यस्तो हो जसले व्यक्तिगत शान्ति मात्रै चाहँदैन, सारा विश्वको शान्ति चाहन्छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने दर्शनलाई बोकेको, महान दर्शनलाई बोकेको यो दर्शनका अनुयायी हामी। अब यसको पहिलो दिनको एउटा के छ भने श्रद्धेय श्री स्वामीजी महाराजले 7:05 समयमा आफ्नो आफ्नो घरको तुलसा मोठमा, तुलसाको मोठ छैन भने घरको पूजा कोठामा आफ्ना इष्टदेव, कुलदेव र पितृदेवलाई सम्झँदै दीप प्रज्वलन गरेर अनि शङ्ख घण्ट बजाउँदै यो यज्ञ व्यवस्थापन समितिबाट ध्वजा अङ्कित, ओमकार अङ्कित झन्डा मिल्नेछ। त्यो झन्डा एउटा बाँसको लिङ्गामा पितृदेवहरूलाई सम्झेर झन्डासहित ध्वजा टक्क तुलसाको मोठमा गाड्ने एउटा काम। त्यही दिन बेलुका पनि सायङ्कालमा पनि स्वदेशमा विदेशमा रहनुभएका आफ्नो घरका परिवारका बन्धुबान्धवको सुख शान्ति समृद्धिको प्रार्थना गर्दै एउटा दियो बाल्ने बेलुका पनि। अनि अरू नियमित हुने कार्यहरू यहाँ म सरसर भन्दैछु। बिहान 8 बजेदेखि 9 बजेसम्म यज्ञ स्थलमा यज्ञ मण्डप पूजन र शान्ति प्रार्थना हुन्छ। 9 बजेदेखि 10 बजेसम्म सामूहिक मन्त्र ध्यान, मन्त्र जप ध्यान, हामीले अघि भने जस्तै आफूले जुन प्राप्त गरेको मन्त्र छ त्यो मन्त्रलाई ध्यान गर्छौँ। भएन भने पनि द्वादशाक्षरी मन्त्रको ध्यान गर्छौँ। शालग्राम भगवानको आराधना अनि विष्णु सहस्रनामको पूजन, बिहान विष्णु सहस्रनामको पाठ अनि तीर्थप्रसाद बिहान 9 बजेदेखि 10 बजेसम्म। फेरि 10 बजेदेखि 12 बजेसम्म अखण्ड हवन चल्नेछ, लक्ष्मी हवन भनिएको छ। फेरि 12 बजेदेखि 1 बजेसम्म मध्याह्न विश्राम अनि 1 बजेदेखि 3 बजेसम्म हरे राम हरे राम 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 हरे हरे महामन्त्रको सङ्कीर्तन सँगै यो अनुष्ठान के का लागि, यो यज्ञ के का लागि, यो मुक्ति क्षेत्रको महिमा के हो, गण्डकी महात्म्य के हो, गण्डकीको महिमा के हो, किन यो क्षेत्रको यति ठुलो महिमा छ, यो विषयमा प्रवचन, अघि हजुरले भने जस्तै जिज्ञासुहरूका लागि प्रवचन पनि छ 1 बजेदेखि 3 बजेसम्म। त्यसै गरी 3 बजेदेखि 4 बजेसम्म फेरि हवन, दिवाकालीन हवन, अनि 4 बजेदेखि 4:30 बजेसम्म त्यो हवनका तीर्थ प्रसाद वितरण, यो सबै कार्यक्रमको समय सारिणी यसरी रहेको छ। आफ्नो समय अनुकूल हुँदा यज्ञ स्थलमा पुगौँ, नहुँदा आफ्नो प्रतिनिधि बनाएर पनि ब्राह्मणहरूलाई फारम भरेर, यहाँ एउटा फारम राखिएको छ, त्यो फारम भरेर आफ्नो नाम उल्लेखित गरेर काम गराउन सक्नुहुन्छ। त्योभन्दा पनि पहिले महायज्ञ सम्पादन गर्नै पनि हामी जुटौँ सक्रिय रूपमा, आफूले तन मन धन जनस्रोत जनशक्ति जेले गर्न सक्छौँ त्यसले सहयोग गरौँ। यो यहाँहरू सबैलाई मेरो हार्दिक अनुरोध र हार्दिक अपिल। खास गरी आजको यो अवसर जुटाउनु भएको छ यस धौलागिरी टेलिभिजनका प्रमुख प्रकाश पौडेलज्यू, हजुरलाई पनि धेरै धेरै आभार, धन्यवाद।
विस्तारमा समय संवादको लागि धन्यवाद।
हस्, जय श्री मुक्तिनाथ, धन्यवाद।
दर्शकवृन्द, जुन जुन ठाउँहरू भन्नुभयो उहाँले ती ठाउँहरू तपाईँले देख्नु भएको छ। हामी पनि ती ठाउँमा गएर छायाङ्कन गरेका छौँ। एकदम मनोरम क्षेत्रहरू, एकदम धार्मिक पर्यटकीय क्षेत्रहरू पनि छन्। उहाँहरूले जुन अहिले गर्न लागेको पाँच यज्ञ हुने ठाउँमध्ये जस्तै अम्पालका कुरा गर्नुभयो, कालन्जर पर्वतका कुरा गर्नुभयो, टोड्केको कुरा, मालिका, रारायीकोट, त्यसै गरेर गौशाला, यी क्षेत्रहरूमा समय मिले भने पर्यटकीय क्षेत्र पनि हुने, त्यो सँगसँगै अझ के अवसर छ भने धार्मिक यज्ञ भएको समय पनि हो। उहाँले निम्ता गरिसक्नु भएको छ। आजको कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँहरूप्रति आभार प्रकट गर्दै यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साँझ।